जोसेफ सर, आदरणीय आज यस स्वर्गीय समृद्धि जोशीको दोस्रो वार्षिक पुण्यतिथिको अवसरमा आयोजना गरिएको प्रावि स्तरीय हाजिर जवाफ प्रतियोगिताका सभापति एवं यस विद्यालयका सहायक प्रधानाध्यापक गगन सिंह मडैज्यू, शिक्षक शिक्षिका साथी एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज दोस्रो वर्ष भयो यसै विद्यालयमा अध्ययनरत छात्रा समृद्धि जोशी अकस्मात हामीबाट अलग भएको, यो धरतीबाट गएको छोरी हो। तर मसँग धेरै वर्ष त बसिन, कहिलेकाहीँ गएर भेट हुन्थ्यो। तर पछिल्लो समयमा उसलाई पढाइमा धेरै चासो भएका कारणले गर्दाखेरि पनि मैले बाध्य भएर यहाँ ल्याउनु परेको थियो। उसलाई साह्रै रहर थियो पढ्ने, लेख्ने, अरू विद्यार्थी जस्तै स्कुल जाने, तर शारीरिक रूपमा ऊ अशक्त थिए, हिँड्न डुल्न नसक्ने र उसको माउलको हजुरआमाले सम्पूर्ण उसको सेवा गर्नुभएको थियो। अझ पनि भन्नुहुन्छ, ऊ भएको भए म अमेरिका पनि जान थिएन, आज उहाँ अमेरिका हुनुहुन्छ, उसैलाई सम्झिरहनु हुन्छ, ऊ यदि यहाँ भएको भए म अमेरिका जान्थिएन भनेर भन्नुहुन्थ्यो। छोटो समय मसँग 7-8 महिना रहँदा अशक्त भए पनि उसको बोलचाल, उसको ट्यालेन्ट, उसको दिमागले गर्दाखेरि म मात्रै होइन, यो विद्यालयभरिका विद्यार्थीहरू, शिक्षकहरूको माया पाई सबैले चिने। उसलाई के याद गर भनेर एउटा पान्ना दियो भने 10 मिनटमा लिनु सोध्नुहोस्, जहाँबाट सोध्नुहुन्छ भनेर भन्थे र फटाफट उत्तर दिने गर्थे। केही भिडियोहरू पनि मैले बनाएको थिएँ। उसलाई एकजना उसँग पढ्ने विद्यार्थी थियो सुरेश ठगुन्ना भन्ने। एक दिन कहीँ जन्मदिनको अवसरमा उसलाई टिका लगाइदिँदा ढोक दियो र ढोक दिइसकेपछि उसले आशीर्वाद दियो, आशीर्वाद दियो सानो भन्दाखेरि त सधैँ द्वितीय भएस् भनेर भन्यो। द्वितीय किन, प्रथम किन नै भनेर भन्दाखेरि प्रथम त म हुन्छु नि, द्वितीयको आशीर्वाद तँलाई दिए भनेर भन्थे। छोटो समयमा सबैको मन मुटुमा बस्न सफल भई सर म्याडमहरूलाई पनि अत्यन्त माया गर्थे र विद्यार्थीहरूलाई यो ड्रेसप्रति धेरै माया गर्ने भएका कारणले गर्दाखेरि पनि हामीले उसलाई सधैँ जबसम्म हामीलाई याद हुन्छ उसलाई स्मरण गरिरखौँ भनेर रु 1 लाखको अक्षय कोष पनि हामीले स्थापना गरेका छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, जीवन जन्म र मृत्यु अनिवार्य सत्य हो। जीवनको अन्तिम सत्य भनेको मृत्यु हो। कसैले अगाडि जानु छ, कसैले पछाडि जानु छ। राम्रो कर्म गर्यो र आफ्नो विशेष क्षमताले अरू मान्छेहरूलाई आकर्षित गर्न सक्यो भने त्यो सधैँभरि मान्छेहरूको स्मरणमा रहिरहन्छ। विद्यार्थीका लागि पढाइ नै सबैभन्दा ठुलो कुरा हो। अनुशासित भएर यदि हामीले मेहनत गऱ्यौँ, पढ्यौँ भने सबैको प्यारो भइन्छ। उसबाट हामीले धेरै कुराहरू सिकेर पनि गयौँ। मैले कसैलाई त भन्यो भने मलाई सिधै रिसाउँथे, बाबा तपाईँ त भन्नुहुन्छ, त कसैलाई भन्नुहुन्न, तपाईँ भनेर बोल्नुपर्छ भनेर भन्ने गर्थे। कसैसँग पनि झगडा गर्नुहुन्न। गल्ती गरिसकेपछि गल्ती स्वीकार गर्ने र सत्य बोल्ने उसको बानी थियो। यी धेरै कुराहरूले गर्दाखेरि उसलाई धेरै स्मरण गर्ने मान्छेहरू पनि छन्। जहाँ जहाँ उसलाई, ऊ 2 वर्षकै थिए, घरमा एक्लै बसेको थिए। म्याडमको साथीहरू आएर उसलाई सोद्धाखेरि को छन्, तिम्रो मामुको नम्बर के हो भनेर सोद्धाखेरि उसले सिधै फोन नम्बर पनि याद गरेकी थिए। जे कुरा एकचोटि भन्यो त्यो उसले याद गरिहाल्ने उसको तीक्ष्ण बुद्धि थियो। भविष्यमा कसैलाई अरूलाई कहीँनिर जिस्क्याएर हार्दिकलाई राम्रो छ भनेर भन्दाखेरि बाबा तपाईँलाई बुढेसकालमा पाल्ने को हो, हार्दिक हो कि म हुँ, मलाई त्यस्तो गर्नुहुन्छ भनेर यस्ता कुराहरू गर्ने गर्थे। अहिले पनि सुतिरहेको बेलामा जब म बोकेर ल्याउँथेँ, राति सुतेको बेलामा पनि यसरी पल्टिँदाखेरि ठिकै त्यति बेला राति मलाई फर्काइदिनु बाबा भनेर भन्दाखेरि आजभोलि पनि कहिलेकाहीँ त्यसो झ्यास्स सपनामा आउँछ र निन्द्रा खुल्ने गरेको छ। त्यसैले प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो ध्रुव सत्य हो, जीवनको अन्तिम सत्य भनेको मृत्यु नै हो। आज जो पनि विद्यार्थी यसमा सहभागी भएका छन् ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। केवल चारवटा प्रश्न मात्रै बाहिर गएका छन्। हामीले कसैप्रति पनि विभेद नहोस्, भेदभाव नहोस्, होइन, आफ्नालाई सहभागी गरायो भन्ने कुराहरू नहोस् भन्नका लागि नै विद्यार्थीहरूबाट कम्पिटिसन गराएर यहाँ सहभागी गराइएको थियो। कक्षा 1 देखि 4 सम्मका विद्यार्थीहरूलाई जम्मा 80वटा प्रश्न, 80वटा विद्यार्थीहरूलाई त्यहाँ पहिलो परीक्षामा सहभागी गराइएको थियो। त्यहाँबाट प्रत्येक हाउसमा कक्षा 1बाट एकजना, कक्षा 2बाट एकजना र कक्षा 3, 4 गरेर कक्षा 4 सम्मका एक एकजना विद्यार्थीहरूलाई सहभागी गराएको थियो। यहाँ धेरै विद्यार्थीहरू राम्रो थियो। एक एक नम्बरले, आधार नम्बरले तलमाथि पर्दाखेरि सेम नम्बर आएको विद्यार्थीहरूलाई पनि पछि हामीले कसरी मूल्याङ्कन गर्ने भन्दा त्यहाँ स्पेलिङ आदि इत्यादि हेरेर पनि हामीले छनौट त चारैजना गर्नुपर्ने हुन्छ। एक क्लासबाट एक हाउसमा एकैजना गर्नुभएका कारण, छनौट गर्नुभएका पर्ने भएका कारणले गर्दाखेरि अलि असहज पनि भएको थियो। यसमा एकदमै निष्पक्ष रूपमा हामीले छनौट गरेका छौँ। छनौट गर्ने म्याडम सरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम हामी प्रत्येक वर्ष गर्नेछौँ र अझै योभन्दा बृहत रूपमा पनि भोलिको दिनमा गर्ने भन्ने बाचा गर्दै म आफ्ना केही शब्दहरू यहीँ राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।